हेलो गाइज, के छ अल्ली चल्ली र तपाईलाई फेरि पनि स्वागत छ हाम्रो रुटिन अफ जापानिज स्टडीको युट्युब च्यानल तथा तपाईहरुले चाहिँ हामीलाई फेसबुक च्यानल मार्फत पनि तपाईहरुले आनन्दले हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुक च्यानलमा चाहिँ रुटिन अफ जापानिज मिम्स भन्ने चाहिँ पेजबाट चाहिँ हामीलाई हेर्न सक्नुहुनेछ। साथै तपाईहरुले चाहिँ हामीलाई राज सेन्सेई भन्ने एउटा फेसबुक पेज छ, त्यसमा पनि तपाईहरुले मलाई हेर्न सक्नुहुनेछ है त। अब चाहिँ हामीले चाहिँ एउटा कुरा गरेको थियौँ पोडकास्ट लिएर आउने भनेर है। पोडकास्ट चाहिँ लिएर आउने एउटा प्लानिङ थियो, जसमा चाहिँ जापानको कुरा भनेर चाहिँ एउटा मैले नाम पनि एनाउन्स गरेको थिएँ। र पोडकास्ट लिएर आउने भन्दाखेरि कस्तो ठाउँमा छु भन्दाखेरि म चाहिँ एउटा यस्तो ठाउँमा छु जहाँ चाहिँ नेपालीहरू बहुत कम हुनुहुन्छ है। अब नेपालीहरू कम हुनुहुन्छ भएको साथीभाइ हो। अब साथीभाइसँग चाहिँ मैले एउटा जस्ट भिडियो गराएर पोडकास्ट गरौँ भन्ने तरिकाको चाहिँ मैले एउटा प्लानिङ गरिरहेको थिएँ। तर साथीहरूको पनि अब त्यस्तै गरेर फुर्सद नमिलिरहेको कारणले गर्दाखेरि चाहिँ पोडकास्ट चाहिँ सुरु गर्न चाहिँ खासै अब मौका मिलिरहेको पनि छैन, बिदाहरू पनि मिलिरहेको छैन। र त्यो कारणले गर्दाखेरि चाहिँ मैले पोडकास्ट भिडियो चाहिँ अझै राम्रोसँग साथीहरूसँग चाहिँ सुटिङ गर्न पाएको छैन। र आज चाहिँ मेरो बिदा, त्यही भएर चाहिँ म के सोचेँ त भन्दाखेरि चाहिँ किन पहिलो पोडकास्ट म आफैबाट सुरु गरौँ न त, होइन, मै प्रश्नकर्ता बन्छु अनि मै चाहिँ जवाब दिन्छु भन्ने तरिकाले चाहिँ मैले आफैबाट चाहिँ मेरो एउटा नयाँ है पोडकास्ट, मेरो फर्स्ट भिडियो पोडकास्टको चाहिँ म आफैबाट सुरु गर्छु भनेर चाहिँ मैले ट्राई गरेँ कि फेरि है। त्यो भएको कारणले चाहिँ यो चाहिँ पोडकास्ट भिडियो मेरो फर्स्ट पोडकास्ट भिडियो म आफैबाट है त, म आफैबाट म हुँ, नमस्कार है। म बोल्न पनि खासै आउँदैन, म चाहिँ राज घिमिरे है, राज घिमिरे। म चाहिँ जापान आएको लगभग लगभग 2 महिना हुन थाल्यो भन्दा पनि फरक पर्दैन है। म अप्रिल 10 मा चाहिँ नेपालबाट जापानको लागि फ्लाइट उडेको थियो र त्यसपछि चाहिँ म जापान आइसकेको चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ लगभग लगभग 2 महिना अब पुग्न पुग्न लाग्दैछ है। अनि अब जापानमा चाहिँ अनुभव कस्तो भयो त भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ मेरो चाहिँ पहिला चाहिँ म लगभग 4 वर्ष अगाडि है, 4 वर्ष अगाडि सायद होला, 4-3 वर्ष अगाडिको अवस्थामा चाहिँ मैले चाहिँ स्टुडेन्ट भिसामा अप्लाई गर्ने सोच गरेर 4 वर्ष भयो है, सुरु गरेको चाहिँ 4 वर्ष भयो। एप्लाईमा रिजेक्सन भएको चाहिँ मेरो 3 वर्ष भयो सायद है। अनि 4 वर्ष अगाडि चाहिँ म जापानिज भाषा ल स्टुडेन्ट भिसामा अप्लाई गर्छु भनेर पढ्न सुरु गरेको हो। अब इन्टेक कुर्दा कुर्दा र सही इन्टेक भन्दा भन्दै चाहिँ लगभग 1 वर्ष बितिसकेको थियो र 1 वर्ष जति पढ्दा पढ्दै पनि अब पढाइ त त्यस्तै हो, अब स्टुडेन्ट भिसामा कसले पनि पढ्छ र मिहिनेत गरेर त अब त्यही त बानी छ, सबैको बिग्रेको बानी भनेको त्यही हो। स्टुडेन्ट भिसामा पढ्नु पर्दैन, एप्लाई हुन्छ, सजिलै जापान जान पाइन्छ भन्ने एउटा सोच चाहिँ त्यो मान्छेहरूमा चाहिँ अनि बढी नै हुने कि। अनि त्यो भएको कारणले पनि अब त्यति अब पढ्न पनि खासै पढेन भनौँ कि अब पढाउने ठाउँमा पनि खासै पढाइएन त्यो तरिकाले भन्ने तरिकाले पनि बुझ्न सकिन्छ है। अनि कोसिस त पढ्नलाई गरेको, जति पढेको त्यति राम्रो पनि पढेको हो भन्ने तरिकाले चाहिँ मैले बुझ्छु। अनि त्यो तरिकाले चाहिँ मैले लगभग लगभग 1 वर्ष जति पढ्दाखेरि चाहिँ 9 लेसनमा पुगेको थियौँ हामी। खासै कस्तो पढायो भन्ने कुरालाई पनि अब के भन्न सकिन्छ र होइन, अब त्यस्तै त्यस्तै भयो है। दोष पनि अब कसलाई पो दिनु र होइन, दोष दिएर पनि केही छैन। तर त्यो टाइमसम्म चाहिँ हामीले पढ्दाखेरि चाहिँ अनि बल्ल जापानमा एप्लाई गरेको रिजल्ट आयो। रिजल्ट आउँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ टोकियोमा एकदमै बढी रिजेक्सन भएको थियो कि एप्लाई गर्नेहरूको लगभग हरेक कन्सल्टेन्सीको विद्यार्थीहरूको लागि लास्टै रिजेक्सन भएको थियो। एकदम कम स्टुडेन्टहरूको मात्रै सिए आएको थियो, धेरैको चाहिँ रिजेक्सन भएको थियो। र त्यो इन्टेक पनि हजुरहरूले कतिजना पढ्नु भएको छ भने चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई पनि थाहा होला कुन चाहिँ हो, मन ठ्याक्कै उस भएन, तर अप्रिल इन्टेक हो, लगभग 4 अथवा 3 वर्ष अगाडिको इन्टेक हो जस्तो चाहिँ मलाई लागेको छ है। अनि त्यो टाइममा चाहिँ त्यो हिसाबले चाहिँ रिजेक्ट भइसकेपछि चाहिँ ल म पनि परेँ अब त्यो रिजेक्सनमा। मैले पनि एप्लाई गरेको थिएँ टोकियोको लागि, अप्रिल इन्टेकको लागि। रिजेक्सन परिसकेपछि अब के गर्ने त भन्दाखेरि चाहिँ अब रिअप्लाई गर्नु मिलेन किनकि ब्याङ्क डकुमेन्टमा चाहिँ रिजेक्सन भयो भन्यो। त्यो कारणले गर्दाखेरि चाहिँ लगभग लगभग N4 पढ्छु भन्ने तयारीका साथमा पढ्न खोजेको हो, तर त्यो अवस्थामा चाहिँ अब मिलेन, मौका पनि मिलेन। अब हामीलाई पढाउँदै गर्नुभएको पछि एउटा नयाँ सेन्सेई आउनुभएको थियो, पढाउँदै गर्नुभएको सेन्सेईको पनि जापानको भिसा लगाइसकेपछि चाहिँ हामीले त्यो पढ्ने मौका नै पाइएन। त्योभन्दा पछि चाहिँ एक्स्ट्रा पढौँ भन्नको लागि चाहिँ हामीलाई त्यो माहौल मिलेन। नयाँ सेन्सेई आउनुभएको थियो, उहाँले पढाएको फेरि अब सेन्सेई चेन्ज हुँदाखेरि चाहिँ खासै अब कम नै बुझिने कि अब गाह्रो हुने नयाँ सेन्सेईसँग कनेक्ट गर्न, त्यो भएको कारणले चाहिँ हामीले कन्टिन्यू गर्न पाइएन। अनि त्यसको लगभग एक वर्षपछि चाहिँ अब मैले N5 राम्रोसँग पढेको भएर चाहिँ मैले चाहिँ के कन्सल्टेन्सीलाई चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ मैले N5 बुझेको छु राम्रोसँग, यदि खाली छ भने चाहिँ भन्नु होला, म पढाउँछु भन्ने तरिकाले चाहिँ मैले चाहिँ कुरा गरेको थिएँ कन्सल्टेन्सीसँग। अनि फेरि हामीलाई जो पछि कन्सल्टेन्सीमा आउनुभएको थियो उहाँ सरले चाहिँ जापानको भिसा लगाएर फेरि छोड्ने भन्नुभयो र अनि त्यो कन्सल्टेन्सी चाहिँ मलाई भन्यो, राज सर हजुरले पढाउनुहुन्छ र अब हाम्रोमा चाहिँ टिचर जाँदै हुनुहुन्छ, तपाईँले पहिलादेखि म पढाउँछु भन्नुभएको थियो, त्यही भएर चाहिँ तपाईँलाई चाहिँ एकचोटि अब हेरौँ न त पढाउनुहुन्छ भने चाहिँ भनेर भन्नुभएको थियो। अनि त्यो अवस्थामा चाहिँ म पनि अब एउटा जब त गर्दै थिएँ, तर मलाई अब फुल टाइमको जब भन्दा चाहिँ अब पढाउन नै जापानिज भाषा नै राम्रो हुन्छ, जानेको कुरालाई युज गर्न सकिन्छ भनेर चाहिँ त्यो तरिकाले चाहिँ फेरि हुन्छ त नि सर म पढाउँछु भनेर चाहिँ मैले आएर पढाउन स्टार्ट गरेको कि। सुरु सुरुमा कस्तो भयो भन्दाखेरि चाहिँ मेरो अनुभव चाहिँ मलाई के छ भन्दाखेरि चाहिँ म भनेको एकदम बोल्न डराउने के है, स्टुडेन्टहरूको अगाडि जाने, अब धेरै मान्छेहरूको अगाडि गएर बोल्न चाहिँ लास्टै डराउने, तर गर्ने नै हो भन्ने तरिकाले चाहिँ गएपछि चाहिँ गएर यसो अगाडि आफ्नो नामहरू बताएर अनि के पढ्ने हो, कस्तो पढ्ने हो, कहाँ पुग्यो, त्यो सुरुमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मेरो उमेर चाहिँ सानै छ क्या, अब म अनुहारले हेर्दाखेरि पनि म कति पो देखिन्छु होला र होइन, अब त्यो चाहिँ तपाईँले गेस गर्नु मेरो उमेर कति छ भन्ने तरिकाले चाहिँ। तर मलाई चाहिँ लेस देन त्यहाँ पढ्ने स्टुडेन्टले पनि म सानै छु, म पढ्नै आएको भन्ने तरिकाको चाहिँ थियो कि सुरुमा चाहिँ। म सुरुमा क्लासमा एन्ट्री गर्दाखेरि चाहिँ अर्को सरले पढाइरहनु भएको थियो, म चाहिँ साइडमा गएर बेन्चमा बसेको थिएँ कि। अनि किनकि मेरो त अब पहिल्यै पनि त्यही पढेको कन्सल्टेन्सी, अनि मलाई चाहिँ त्यो भनेको चाहिँ एकदम कस्तो लाग्यो भन्दाखेरि चाहिँ अब आफ्नै क्लास हो जस्तो फिल गरेर म पनि खुसुक्क क्लासमा छिरेर अनि साइडमा बेन्चमा बसिरहेको थिएँ। अनि स्टुडेन्टहरूले सबैले सोचिरहेको थियो यो पढाउन होइन, यो पढ्न आएको स्टुडेन्ट हो नयाँ भन्ने तरिकाले चाहिँ मलाई चाहिँ धेरैले सोचिरहनु भएको थियो कि। अनि त्यो अवस्थामा चाहिँ सरले चाहिँ अब पढाएर एकैछिन पढाउनु भयो, आफ्नो कुराहरू भन्नुभयो, अनि त्यसपछि चाहिँ मलाई बोलाउनु भयो र अनि उहाँ चाहिँ हजुरहरूको नयाँ सेन्सेई नयाँ पढाउन आउनुभएको विद्यार्थीहरू त्यहाँको अचम्मै पर्छ, म त सोचिरहेको छु पढ्न आउनुभएको थियो भनेर यसरी चाहिँ विद्यार्थीहरूले भन्दै थियो कि। अनि मैले चाहिँ अगाडि गएर दुई चारवटा कुराहरू चाहिँ अब राखेँ आफ्नो कुराहरू, अनि डराइ डराइ भयो भने सुरु सुरुमा चाहिँ विद्यार्थीहरूको चाहिँ जो आफूतिर केन्द्रित गर्ने चाहिँ त्यो एउटा इन्टरेक्ट गर्ने चाहिँ त्यो तरिकाहरू चाहिँ थोरै थोरै अब मुस्किल थियो। विद्यार्थीहरूले चाहिँ अब सुरु सुरुमा खासै ध्यान पनि दिन दिएनथिए। अब एक त स्टुडेन्ट भिसामा पढ्न आएको स्टुडेन्टहरू कस्तो हुन्छ भन्ने कुरा त अब हजुरहरूलाई पनि थाहा होला, हजुरहरूले पनि पढ्नुभयो होला, कसैलाई पढ्न इच्छा चाहिँ हुँदैन। तर पनि दुई चार स्टुडेन्टहरू यस्तो हुनुहुन्थ्यो जसले चाहिँ म चाहिँ पढ्ने हो भन्ने तरिकाको चाहिँ थियो। तर केही स्टुडेन्टहरू चाहिँ यस्ता पनि हुनुहुन्थ्यो कि यो मान्छे अब यस्तो फुच्चे मान्छे हो, कहाँ यसले पढाउन सक्छ र कसरी कन्ट्रोल गर्न सक्छ र भन्ने त्यही स्टुडेन्टहरू पनि हुनुहुन्थ्यो कि। तर मैले चाहिँ कहिले पनि सिक्ने कुरालाई चाहिँ म अलि आनाकानी गर्दैन, म सिक्न पर्छ है, यदि कसैले दुई चारवटा नराम्रो शब्द भन्छ भने नि त्यसलाई सहेर भए नि सिक्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ त्यो एउटा बानी पहिल्यैदेखिको परिरहेको कुरा हो कि। अनि ओके छ, म सक्छु, ममा त्यो क्षमता छ, म पढाउन सक्छु भन्ने तरिकाको चाहिँ मेरो एउटा सोच चाहिँ थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले के गरेँ त भन्दाखेरि चाहिँ जे छ आज यो पढाउने हो भनेपछि चाहिँ यो बारेमा चाहिँ म होमवर्क गर्छु है। सुरुमा पढाउने तरिका त्यही हो है, कोही पनि अब आफूले लङ टाइम पहिला पढेको कुरालाई आएर चाहिँ मैले सबै अब जानेछु र सबै एक्सप्लेन गरिदिन्छु भन्ने कसैलाई पनि हुँदैन है। पढाउने भनेको चाहिँ जानेर मात्रै पढाउने पनि होइन फेरि है। कस्तो हुन्छ भन्दाखेरि चाहिँ म मानव अरे एउटा समथिङ मान्छे चाहिँ N2 N1 pass भएको छ अरे, उसलाई चाहिँ लस्टै विद्यार्थीको ठाउँमा लगेर ल पढा भन्यो भने चाहिँ उसले पढाउन सक्छ भन्ने चाहिँ हुँदैन के। किनकि बोल्नु पर्यो, विद्यार्थीलाई आफूतिर तान्नु पर्यो र केही सोधेको कुरालाई चाहिँ त्यसलाई एक्सप्लेन गर्न सक्नु पर्यो है। त्यो कुरालाई चाहिँ बुझ्दाखेरि चाहिँ, त्यो कुरालाई भन्दाखेरि, त्यो कुरालाई चाहिँ बुझाउँदाखेरि चाहिँ त्यो विद्यार्थी कनेक्ट होस्, त्यो तरिकाले बुझाउन पनि सक्नु पर्यो। त्यही भएर पनि पढेको मान्छेले नै चाहिँ सबैले चाहिँ पढाउनै सक्छ भन्ने चाहिँ हुँदैन, एउटा पढाउने पनि तरिका हुन्छ है। त्यो तरिकालाई चाहिँ अब त्यसलाई चाहिँ कसरी चाहिँ बताउँदाखेरि विद्यार्थीले चाहिँ एक्सेप्ट गर्छ भन्ने कुरालाई चाहिँ त्यो कुराले पनि थोरै सोचेर, त्यो तरिकाले पनि सोचेर भोलि पढाउन पर्ने लेसन हो भने आजै आफू प्रिपेयर भएर अनि त्यसरी चाहिँ गएर पढाउनु पर्यो है। अनि पढाउने क्रममा चाहिँ कुन विद्यार्थीले कसरी बुझ्छ, कुन विद्यार्थीले कतिको ध्यान केन्द्रित गर्छ र कुन विद्यार्थीलाई चाहिँ कसरी ग्रामर बुझाउँदाखेरि चाहिँ बुझ्छ भन्ने कुरालाई चाहिँ अलिक बढी फोकस गर्नु पर्यो। ती सबै कुराहरू चाहिँ कनेक्ट हुनको लागि, क्लाससँग कनेक्ट हुनको लागि चाहिँ लगभग एक महिना जति चाहिँ लागेको थियो सबै क्लाससँग कनेक्ट हुँदा। अनि जुन हिसाबले मैले पढाएँ, जुन हिसाबले चाहिँ मैले विद्यार्थीहरूलाई सिकाएँ, त्यो चाहिँ जस्तो म आफै आफ्नो तारिफ पनि गरेको होइन, त्यो विद्यार्थीहरूले नै भन्नुभएको कुरालाई चाहिँ म भन्छु कि अब राज सर आएपछि चाहिँ हामीले तरिका कसरी रहेछ पढ्ने भन्ने तरिकालाई चाहिँ राम्रोसँग बुझ्यौँ भन्ने विद्यार्थी पनि धेरै हुनुहुन्थ्यो। अनि हिरागाना लेख्ने तरिका है, काताकाना लेख्ने तरिकाहरू, तिनी कुराहरूलाई चाहिँ कसरी चाहिँ गर्दाखेरि छिटो सिकिन्छ र कसरी पढ्दाखेरि चाहिँ स्टेप हुन्छ कि हरेक कुराको। तपाईँहरूले कतिपयले चाहिँ साँच्चै नै अब राम्रो सेन्सेसँग सिक्नुहुन्छ भने चाहिँ हरेक कुरा हिरागाना लेख्ने पनि अनि काताकाना लेख्ने पनि स्टेपहरू हुन्छ, फर्स्ट लाइन सेकेन्ड लाइन भनेर स्टेप हुन्छ। त्यो स्टेपहरूसँग पनि मिलाएर त्यसरी चाहिँ सिकाउँदाखेरि चाहिँ सिक्ने तरिका र याद हुने तरिका पनि राम्रो हुन्छ। अनि प्र्याक्टिस गराउने तरिका पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ जति सक्दो धेरै लेख्ने, जति सक्दो धेरै लेख्ने, तर फरक फरक तरिकाले, जस्तो यो लाइनमा आ इ उ ए ओ का कि कु के को भनेर लेख्ने, अनि त्यसरी लेख्दै बानी पऱ्यो भने चाहिँ फेरि उल्टै लेख्ने, ओदेखि आसम्मको लाइन लेख्ने के, कोदेखि कासम्मको त्यसरी लेख्ने, अनि ठाडो लाइन आकाश ताना भनेर लेख्ने है। त्यो तरिकाले धेरै धेरै डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ हामीले चाहिँ प्र्याक्टिस गऱ्यो भने चाहिँ बल्ल सिक्नलाई सजिलो हुन्छ भन्ने तरिकाले चाहिँ हामी त्यसरी पनि प्र्याक्टिस गर्दै गयो। अनि पछि लेसन स्टार्ट हुन थालेपछि चाहिँ खाइबाहरू प्र्याक्टिस गराउने अनि ग्रामरहरूलाई बुझाउने तरिका नेपालीबाट चाहिँ अर्थ लगाइदिएर ग्रामरलाई चाहिँ यसरी हो है भनेर राम्रोसँग नेपालीमै त्यसको चाहिँ एउटा जस्तो वा पार्टिकल हो भने चाहिँ जापानिज भाषाको कुनै पनि शब्दहरूको पछाडि यदि वा पार्टिकल लाग्छ भने उक्त वा पार्टिकलले चाहिँ कुनै पनि कुराको बारेमा, विषयको बारेमा चाहिँ कुरा गरिरहेको छ भन्ने अर्थ जनाउँछ, जसलाई चाहिँ हामीले टपिक मेकर पार्टिकल पनि भनिन्छ। यसरी एउटा नेपालीमा अर्थ चट्ट लेखाइदिएर चाहिँ त्यो सारांश लेखाइदिएर पढायो भने चाहिँ विद्यार्थीहरूले चाहिँ पछि हेर्दा पनि बुझ्न सक्छ भन्ने तरिकाले चाहिँ धेरै कुरालाई चाहिँ एकदम राम्रोसँग चाहिँ पढाएर त्यसरी चाहिँ सिकाउँदाखेरि चाहिँ पछि पछि विद्यार्थीहरूले सिक्दै जाँदाखेरि चाहिँ जसले यो सरले के पढाउँछ र भनेर चाहिँ एक दुई दिन क्लास बङ्क गरेको स्टुडेन्टहरू पनि पछि आएर अलि दिन क्लास लिइसकेपछि चाहिँ आहा यो सरले पढाउनु भएर चाहिँ मैले धेरै कुरा बुझेँ भन्ने तरिकाको। कतिपय स्टुडेन्टले त हजुर सर आएको कारणले नै मैले हिरागाना काताकाना सिकेँ भने मैले के भन्थेँ भन्दाखेरि चाहिँ एउटा मैले चाहिँ कस्तो भन्दाखेरि चाहिँ मेरो रुटिन अफ जापानिज मिम्सवाला पेज मैले आफूले पढ्दादेखि चलाएको र आफू रिजेक्सन भइसकेपछि सम्मको कुरालाई हेर्दा र विद्यार्थीहरूको कुराहरू सुन्दाखेरि चाहिँ गएको विद्यार्थीहरूलाई चाहिँ हिरागाना काताकाना नआउँदाले क्लासले चाहिँ मलाई चाहिँ स्कुलले चाहिँ डाउन स्टुडेन्टहरूसँग राखिदियो, अरू साथीहरू जानेको साथीहरू चाहिँ सिधै लेसन पढ्न गयो, मलाई चाहिँ हिरागानामै अड्काएर राख्यो भनेर पनि टाइमहरू बेला बेलामा चेन्ज गरिदिन्छ भन्ने कुराले पनि मलाई फेरि के लाग्यो भन्दाखेरि चाहिँ विद्यार्थीलाई यहाँदेखि राम्रोसँग यो कुरा नबुझायो भने चाहिँ जापान गएर दुःख पाउँछ भनेर मैले एटलिस्ट हिरागाना काताकाना र आफ्नो परिचय र इन्टरभ्यू दिन सक्ने क्षमताको चाहिँ होस् भन्ने तरिकाले नै मैले फोकस गरेर जहिले पनि पढाउँथेँ। अनि स्टुडेन्ट भिसामा पढाउँदाखेरि चाहिँ विद्यार्थीहरूले कतिपयले चाहिँ अलि चासो नदिने खालको स्टुडेन्टहरू पनि हुन्छ। यिनी स्टुडेन्टहरू जस्ट इन्टरभ्यू दिन मात्रै आएको, मैले इन्टरभ्यू कटाएँ भने चाहिँ आउँदैन भन्ने तरिकाका पनि धेरै हुन्छन्। धेरै जसो विद्यार्थीले इन्टरभ्यू दिनुभयो भने पनि सिओई नआउँदासम्म क्लास पनि आउनु हुँदैन कि। अनि त्यो तरिकाले पढ्ने स्टुडेन्टहरूको बिचमा चाहिँ मैले त्यसरी पढाउँदाखेरि चाहिँ धेरै स्टुडेन्टहरूले चाहिँ कनेक्ट गर्नुभयो मसँग, धेरै स्टुडेन्टहरूले मेरो ग्रामरहरू पनि कनेक्ट गर्नुभयो, जो मैले सिकाएको ग्रामरहरू। र पछिसम्म पनि जापान आइसकेपछि पनि मैले पढाएको ग्रामरहरू लेखेर राख्नुभएको छ भने चाहिँ पठाइदिनुहोस् न सर भनेर पनि धेरैजना विद्यार्थीहरूले म्यासेज गरिरहनु हुन्थ्यो है। अनि त्यसरी चाहिँ मैले पढाएको हो। त्यो तरिकाले चाहिँ मैले स्टार्ट गरेँ, मेरो जापानिज जर्नी चाहिँ त्यसरी गएको हो। त्यसपछि चाहिँ अब चाहिँ मेरो साथीहरू जो मसँग रिजेक्ट भएको दुई चारवटा साथीहरू चाहिँ जापानमा एसएसडब्ल्यू भिसामा चाहिँ जानुभयो भन्ने कुरा सुनिसकेपछि चाहिँ मैले पनि पढ्नुपर्छ अब त है, अब N5 मात्रै पढाएर भएन, अब चाहिँ आफूले नै पढेर भयो भने जापान चाहिँ जानुपर्छ, किनकि पहिलादेखि सोच बनाएको जापान जानुपर्छ भन्ने, अनि अब जापान चाहिँ नगई भएन भन्ने तरिकाले चाहिँ मेरो एउटा सोच आयो कि। अनि त्यो पछि चाहिँ मैले के गरेँ त भन्दाखेरि चाहिँ आफूले पढाइरहेको कन्सल्टेन्सीबाट चाहिँ थोरै ब्रेक लिएर म चाहिँ अर्को कन्सल्टेन्सीमा पढ्नको लागि गएँ है, पढ्नको लागि गएँ। अनि मैले एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ म N5 पढाइरहेको मान्छे हो, मैले चाहेको भए भर सिधै 25-26 लेसनदेखि 26 लेसन 27 लेसनदेखि चाहिँ मैले क्लास स्टार्ट गर्न सक्थेँ होला कि थाहा सायद है। तर मैले चाहिँ 13 लेसनदेखि क्लास स्टार्ट गरेँ फेरि अर्को कन्सल्टेन्सीमा गएपछि पनि, मैले पढ्न गएको कन्सल्टेन्सीमा गएपछि। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ मेरो एउटा लोजिक छ कि कुनै पनि नयाँ टिचरसँग पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँले डाइरेक्ट नयाँ कोर्स सिक्नुभयो भने उहाँहरूसँग कनेक्ट गर्न सक्नुहुन्न कि, यो चाहिँ एउटा ट्रुथ हो। किनकि हाम्रो पनि अब सरले छोडेर गइसकेपछि नयाँ सर आउँदाखेरि चाहिँ हामी कनेक्ट गर्न सकेको थियौँ। त्यो कुरालाई मध्यनजर गर्दै चाहिँ मैले अलरेडी पहिला पढिरहेको कुरा हो, पढाइरहेको कुरा हो, थोरै त्यहाँदेखि जाऊँ, अनि त्यहाँदेखि गइसक्यो भने चाहिँ सरले चाहिँ 25 लेसनसम्म कम्प्लिट गर्दासम्म चाहिँ मैले चाहिँ कसरी पढाउनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्छु र कनेक्ट गर्न सक्छु भन्ने तरिकाले चाहिँ म चाहिँ 13 लेसनदेखि फेरि त्यहाँदेखि पढेँ कि। अनि हाम्रो अक्सफोर्ड नेपाल एजुकेसनल कन्सल्टेन्सी हाम्रो अनिल सर हुनुहुन्छ, एकदम राम्रो मित्रता भइसक्यो हाम्रो, अहिले त एकदम यति खतरनाक मित्रता भइसक्यो उहाँ सरसँग। धेरै धेरै कहानी छ, म पछि बताउँदै जान्छु, तपाईँहरूले चाहिँ स्किप नगर्नु होला, सुन्दै जानु होला। र त्यो कन्सल्टेन्सीमा अक्सफोर्ड नेपाल एजुकेसनल कन्सल्टेन्सी मुर्गियामा छ, त्यहाँ गइसकेपछि चाहिँ हाम्रो चाहिँ सरले पढाउँदै जानुभयो। सुरु सुरुमा चाहिँ अब पढ्दै गइयो, राम्रोसँग पनि कन्टिन्यू गरियो, N4 पनि पढियो। र हाम्रो सरमा चाहिँ कन्फिडेन्ट यस्तो छ कि यो विद्यार्थीले हो नि त, अब म पनि एउटा टिचर बनिसकेपछि चाहिँ मलाई पनि त्यो लाग्छ कि विद्यार्थीहरूले कसरी पढिरहेको छ र कुन स्टुडेन्टले चाहिँ इक्जाम दियो भने कटाउन सक्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। त्यस्तै हाम्रो सरले पनि त्यो तरिकाले कन्फर्म हुनुभयो कि हामीलाई चाहिँ अब लगभग 30 लेसन जति सरले पढाउँदै हुनुहुन्थ्यो, तपाईँहरूले इक्जामको फर्म भर्नुहोस् भन्नुभयो। अनि हामी पहिला चाहिँ स्किलको इक्जाम दिएको, नर्सिङ केयर स्किलमा चाहिँ म आएको छु जापानमा अहिले। र सरले चाहिँ मलाई चाहिँ फेरि नर्सिङ केयरमा आउनु मन पनि थिएन सुरुमा चाहिँ है, तर कस्तो भयो भन्दाखेरि चाहिँ होइन सर तपाईँहरूले चाहिँ यो पढ्नु है नर्सिङ केयर अहिलेलाई, म चाहिँ एग्रिकल्चरमा जाऊँ कि भन्ने सोच पनि थियो, अब फुड सर्भिसमा जाऊँ भन्ने पनि त्यस्तै कन्फ्युज थिएँ। अनि होइन अहिले म यो नर्सिङ केयर पढाइरहेको छु स्किल, अहिले इक्जाम दिइहाल्नु, पास भइहाल्नुहुन्छ तपाईँहरू भनेको यो लेभलमा गएपछि। अनि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ पछि अरू अरू पढ्नुहुन्छ भने नि पछि पढौँला, अहिलेलाई चाहिँ यो दिएर बस्यो भने स्किल पास गऱ्यो भने जापानिज भाषा पास गर्दा बित्तिकै तपाईँले चाहिँ जापान जानलाई चाहिँ एप्लाई गर्न पनि सजिलो हुन्छ। दुई तिनवटा फेरि अरू पनि स्किल पढ्न चाहनुहुन्छ भने जताबाट छिटो आउँछ डिमान्ड उतैतिर गरौँला नि भन्ने तरिकाले सरले पढाउनु भयो। अब सरको कन्फिडेन्ट यस्तो थियो कि हामीमाथि कि अब तपाईँहरूले इक्जाम दिन सक्नुहुन्छ भनेर एक महिनामा हामीले स्किल पढियो क्या, लगभग एक महिनामा पढ्यो, एक महिनापछि इक्जाम दिन गएको पास पनि भइयो कि। सरले त्यस्तो तरिकाले सोच्नुभयो कि ल पास हुनसक्छ ओके भनेपछि म पास पनि हुन सफल पनि भएँ राम्रै नम्बरमा। अनि त्यसपछि फेरि त्यसको एक महिनापछि सायद हो क्या हाम्रो चाहिँ जिएफटीको इक्जाम थियो र जिएफटीमा पनि गइयो अनि इक्जाम दिएको आयो, राम्रै नम्बर आयो अनि जिएफटी पनि पास गर्न सफल भइयो है। त्यसपछि चाहिँ सरले यो मान्छेले चाहिँ पहिला पनि पढाएको हो र अहिले पनि यो मान्छेमा म देख्छु, पढाउन सक्ने क्षमता देख्छु भन्ने तरिकाले चाहिँ अनिल सरले चाहिँ फेरि ल त नि सर अब तपाईँले चाहिँ पास पनि गर्नुभयो, अब तपाईँलाई चाहिँ म क्लास दिन्छु, तपाईँले पढ्नु, यहीँ पढ्नु बस्नु, यतै रमाइलो गरौँ, पढाउनु पढ्नु भन्ने तरिकाले चाहिँ सरले भन्नुभयो। त्यसपछि चाहिँ हुन्छ त नि अब के गर्न सर, अब नयाँ कन्सल्टेन्सीमा तिर अब उतातिर सोच भएन, अब त्यो टाइममा चाहिँ ओके छ त नि सरसँग पढाउँ न त यहीँ भनेर चाहिँ फेरि त्यहाँ पढाउन थालियो।
अनि लगभग लगभग 6 महिनासम्म चाहिँ मैले धेरै रमाइलो गरेँ अनिल सरसँग। कति घुमियो है, कति कुराहरू गरियो। अब चिल थियो, कन्सल्टेन्सीमा बस्ने दिनभरि, अनि छुट्टीको बेलामा चाहिँ सरसँग घुम्ने ओर्ने, रमाइलो गर्ने, धेरै कुराहरू सिक्ने पनि मौका पाइयो अनि धेरै रमाइलो गर्ने पनि मौका पाइयो। अनि त्यहाँ चाहिँ पढाउँदा पढाउँदाखेरि चाहिँ मेरो 6 महिना 7 महिनाको अवधिमा चाहिँ मैले धेरै विद्यार्थीहरूलाई चाहिँ पढाएँ र धेरै विद्यार्थीहरूले पनि चिन्नुभयो। र मेरो चाहिँ अलिक पहिला पढाउँदाखेरि को नलेजभन्दा पनि पछि फेरि अझै पढाउँदाखेरि चाहिँ धेरै नलेजहरू राम्रो पनि बन्दै गयो पढाइप्रति, पढाउने तरिकाप्रति, अनि कनेक्ट हुने तरिकापछि स्टुडेन्टहरूसँग कनेक्ट हुने तरिकाप्रति चाहिँ धेरै नलेजहरू पनि बढ्दै गयो कि। अनि त्यसरी चाहिँ धेरै कुराहरू चाहिँ सिक्ने र सिकाउने मौका चाहिँ मिल्यो है। अक्सफोर्ड नेपाल एजुकेसनल कन्सल्टेन्सीलाई पनि मैले धन्यवाद दिन चाहन्छु है। त्यहाँदेखि पनि विद्यार्थीहरूको धेरै माया मिल्यो कि मलाई है। जब त्यहाँदेखि बिदाई भएर आउने समयमा पनि धेरैजना विद्यार्थीहरू हुनुहुन्थ्यो। धेरैजना विद्यार्थीहरूले चाहिँ मिलेर बिदाई पनि गर्नुभयो र अहिले पनि मैले पढाएको स्टुडेन्टहरू धेरैजना चाहिँ जेएफटीमा पास हुनुभएको छ र कतिपय स्किलमा पनि पास हुनुभएको छ र कतिपयले चाहिँ स्किलको पढ्दै हुनुहुन्छ, इक्जाम दिँदै हुनुहुन्छ। र म यहाँको 2 महिना भयो। 2 महिनामा चाहिँ जापान कस्तो रहेछ भन्ने कुरालाई चाहिँ मैले निहालेर हेर्दाखेरि चाहिँ सोचेको जापान र देखेको जापानमा धेरै फरक रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर बुझियो बल्ल है। अब उहाँदेखि कस्तो हुन्छ, जसरी पनि जापान टेकम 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 भन्ने हुन्छ, त यहाँ आएपछि चाहिँ बल्ल जापानको नियम के हो, जापानको रुल्सहरूलाई अब कसरी चाहिँ जापानको मान्छेहरूले चाहिँ नेपालीहरू अथवा विदेशीहरूलाई हेर्छन् भन्ने तरिकाहरूलाई चाहिँ धेरै कुराहरूलाई चाहिँ यहाँ आएर बल्ल बुझियो कि है। कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब हामी यहाँ आएपछि चाहिँ नयाँ मान्छे देख्दाखेरि चाहिँ यहाँको धेरैजना मान्छेहरू चाहिँ जस्तो अलिक पर पर भाग्ने तरिकाको चाहिँ देखियो कि। अनि विदेशीहरू जस्तो कस्तो हुन्छ भन्दा अब टोकियोतिर त अब यो नर्मल भइसक्यो विदेशीहरू, तर हामी आएको चाहिँ हानामाकी हो, सेन्दाईको इवाते केन हानामाकी सेन्दाई नतिरको एरियामा। अनि यो ठाउँमा चाहिँ हामी भन्दा पहिला चाहिँ हाम्रो एरियामा दुईजना नेपाली केटाहरू छन् र अलि पर देखिने गाउँमा चाहिँ दुईजना नेपाली केटीहरू छन् कि पहिला आएको। त्यति चारजना मात्रै हो यहाँको एरियामा केटा र केटी भनेर नेपालीहरू भएको भनेको। अनि हामी तिनजना आइसकेपछि पाँचजना यो ठाउँमा केटाहरू भयो कि। अब पछि चाहिँ अझै दुईजना केटाहरू आउँदैछन् अनि दुईजना उता केटीहरू आउँदैछन् गरेर चाहिँ हाम्रो अब पाँचजना, 6, 7, 8, 9, 10, 11 जना जति चाहिँ हामी टोटल हुने भइयो नेपालीहरू यो एरियामा बल्ल आएर अहिले है। यो अवस्थासम्म चाहिँ नेपालीहरू चाहिँ त्यो लेभलमा कम भएको कारणले पनि अब यहाँको मान्छेहरूलाई विदेशीहरू देख्नको लागि चाहिँ अब अलिक कम नै हुने भएकोले विदेशीहरू नयाँ देख्यो भने चाहिँ डराउने त्यो जापानको हरेक ठाउँमा रहेछ। अनि केटाकेटीहरूसँग चाहिँ एकदम ध्यान दिनुपर्ने रहेछ। केटाकेटीहरू जस्तो हामीलाई त के भयो, अब नयाँ मान्छे हो, हामीलाई अब पार्कमा यसो गएको, अब दुई चारजना केटाकेटीहरू आयो, अब बोल्न खोजे, विदेशी नागरिक भनेपछि हामी पनि अब यसो कुराहरू गरियो केटाकेटीहरूसँग। अनि केटाकेटीहरूले भने हामीलाई चाहिँ यहाँको पार्कभन्दा त उतापट्टिको पार्क अलिक ठुलो पनि छ र घुम्न जानुहुन्छ हामीसँग भनेर भने। अनि अब हामी त के त अब नेपालीहरू अब हुन्छ त नि भनेर चाहिँ गइयो। बाटोमा हिँड्दै हिँड्दै गफ हान्दै हान्दै पार्कसम्म नि पुगियो। अनि पार्कदेखि फर्केर फेरि अब पार्क बन्द रहेछ, अनि फर्केर चाहिँ हामी रुमसम्म नि आइयो। अनि त्यहाँ चाहिँ हामी जाने क्रममा अब त्यहाँको फ्यामिलीहरूले चाहिँ, केटाकेटीहरूको फ्यामिलीहरूले चाहिँ अब देख्नुभएको रहेछ। देखिसकेपछि चाहिँ उहाँले भन्नुभयो पुलिसहरूलाई, विदेशी नागरिकहरूसँग हामी केटाकेटीहरूसँग घुमिरहेको थियो, विदेशी नागरिकहरू कुरा गरिरहेको थियो भने। त्यसपछि त्यसको सायद एक दिन दुई दिन पछाडि चाहिँ पुलिसहरूले त हामीलाई बिच बाटोमा च्याप्प घेरा पार्छ अनि खाकुनिन गर्छ, ए यहाँको बच्चा बच्चीहरूसँग बोल्नुभएको थियो, अनि के को कुरा गर्नुभयो, कस्ता खालका कुराहरू गर्नुभयो, अनि के छ डकुमेन्टहरू के छ सब देखाउनुहोस् भने है। अब जापानमा आएपछि तपाईँले के ध्यान दिनु पऱ्यो त भन्दाखेरि चाहिँ आफ्नो जो कार्डहरू पाइन्छ नि त, जो जाइरो कार्डहरू हुन्छ, my number कार्डहरू छ भने my number कार्डहरू, यिनी कार्डहरू चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ बोकेर सँगै हिँड्नु पऱ्यो है। किनकि जति बेला पनि अब बाहिरी नागरिकहरूलाई छ भने चाहिँ देखेर चाहिँ खाकुनिन गर्न सक्छ कि पुलिसहरूले है। खाकुनिन भनेको चाहिँ के हो कसो हो भनेर कन्फर्म गर्ने, सोधपुछ गर्ने गर्न चाहिँ सक्छ है। अनि त्यो कुराले चाहिँ अब के भयो त भन्दाखेरि स्टुडेन्ट बाबुहरूसँग चाहिँ बोलेको थियौँ, अनि के बोल्नुभयो, कस्ता कुरा गर्नुभयो भने तिनी सबै कुराहरू चाहिँ सोध्यो। अब त्यसलाई चाहिँ हामीले अब जापानिजमा जवाब पनि दिनु पऱ्यो। अब जापानिजमा जवाफहरू दिएपछि तिनीहरूले यस्तो यस्तो बोलेको थियो अरे भनेर त्यो सबै लेखेर अनि हाम्रो कार्डहरूको फोटो खिचेर अनि त्यसपछि चाहिँ भन्यो कि यहाँको चाहिँ विदेशी नागरिकहरू कम पनि भएको कारणले गर्दाखेरि अनि अर्को कुरा चाहिँ बच्चा बच्चीहरूको सँग चाहिँ अलि फ्यामिलीहरू चाहिँ बच्चा बच्चीहरूको विषयमा अलि बढी डराउने भएको कारणले चाहिँ तपाईँहरू चाहिँ यसरी कुरा गरेको देखिरहनु भएको रहेछ र हामीलाई चाहिँ सम्पर्क गर्नुभयो र खाकुनिन गर्न भन्नुभएको थियो। अनि तपाईँहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ बच्चा बच्चीहरूसँग चाहिँ टाढा बस्नु होला, उहाँहरूसँग बच्चा बच्चीहरूसँग जतिसक्दो टाढा नबोल्ने चाहिँ गर्नुहोला भनेर चाहिँ यसरी यसरी हामीलाई चाहिँ भन्यो कि पुलिसहरूले। भनेपछि यो कुराहरूमा चाहिँ जापान एकदम एकदम सोच्न पर्ने कुराहरू पनि रहेछ कि जापानमा है। अनि अर्को कुरा भनेको चाहिँ काममा कस्तो भयो त भन्ने कुरालाई चाहिँ काममा अनुभव चाहिँ सुरुमा एक हप्ता चाहिँ बहुत गाह्रो भयो है। कस्तो अनुभव भयो भन्दाखेरि चाहिँ यदि मिल्छ भने चाहिँ म फर्किन्छु नेपालमा है, म यदि सकिन्छ भने चाहिँ म आजै फर्किन्छु भन्ने तरिकाको चाहिँ एक हप्तासम्म चाहिँ यस्तो गाह्रो फिल भयो कि काम। किनकि नेपालमा हाम्रो के छ र, हल्लिएर घुमेर बसेको काम, कुनै पनि काम गर्नु पऱ्यो भने चाहिँ त्यो लेभलमा मिहिनेतै हुँदैन। यहाँ चाहिँ जस्ट काममा 9 घन्टाको काम, 9 घन्टामा 8 घन्टा काम, 1 घन्टाको ब्रेक हुन्छ, 8 घन्टा नन स्टप है, बस्नको लागि समय छैन, भागेको छ भागेको छ भागेको छ, टाइम हेऱ्यो टाइम बितिहालेको कि। अब 6 बजे एन्ट्री भयो, 8 बजिसक्यो, ब्रेकको टाइम भयो, ब्रेक बस्यो, ठचक्क बसेर उठ्दाखेरि ब्रेकको टाइम सक्यो जस्तो फिल हुने कि ब्रेकको टाइममा है। त्यसपछि काममा गयो गयो गयो, भागम भाग नन स्टप। अब सुरु सुरुमा त अब हरेक कुरालाई सुन्नु पनि पर्छ कि, कस्तो भन्दाखेरि आफैले त गरिन्न नि त डाइरेक्ट काम त, यहाँ त सिकाउने मान्छेले हल्का फ्रस्ट्रेट भएर अब हल्का चिच्याउँछ, तैँले यो जानेनस् भन्छ, तैँले पढेर आएनस् भन्छ, तैँले नाम जानेनस् भन्छ है। सबैको नाम याद गर्नु पर्यो, काम जान्नु पर्यो, काम कसरी गर्ने भन्ने कुराहरू जान्नु पर्यो है। अनि उनीहरूले बोलेको बुझ्नु पर्यो मेन कुरा है। जापानिजहरू बोल्छ, आफ्नो भाषामा बोलेर सिकाउँछ, अब त्यो कुराखेरि बुझ्नु पर्यो। त्यो सबै गर्दाखेरि चाहिँ कस्तो गाह्रो हो जापान त, ओहो सकिन्न क्या हो, होइन म त सक्दिनँ होला, म फर्किन्छु होला भन्ने तरिकाको चाहिँ सोच चाहिँ एकदम बढी नै आउने कि। अनि त्यो सबै कुराहरूलाई चाहिँ अलि समस्या लाग्ने कुराहरू चाहिँ भयो कि यो कुराले चाहिँ। तर जब एक हप्ता बित्यो, 2 हप्ता बित्यो नि तब चाहिँ यो पछि यो काम गर्नुपर्ने रहेछ, यो पछि यो काम गर्नुपर्ने रहेछ, मान्छेहरूको नाम चाहिँ यो यो रहेछ भन्ने चाहिँ याद हुन थाल्यो। याद हुन थालेपछि बिस्तारै कामहरू बुझ्दै गयो, सिक्दै गयो। अनि सिकेपछि त्यही ट्याक्क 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 टाइम टु टाइममा काम गर्दाखेरि चाहिँ अब चाहिँ लगभग सकिन्छ होला है काम भन्ने तरिकाले चाहिँ हुन थाल्यो। अहिले आएर मेरो चाहिँ अब अहिलेसम्ममा आउँदाखेरि चाहिँ मैले एकदम काम भनेको चाहिँ लगभग सबै गर्छु, मैले सर्रै गर्छु। आधी घन्टा पहिला नै कामहरू सिद्धाउने र बस्ने चाहिँ मैले गर्छु अहिलेको अवस्थामा चाहिँ है। अनि त्यसरी चाहिँ कामहरू चाहिँ गर्दा गर्दै चाहिँ बानी पऱ्यो। बानी परेपछि अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ गाह्रो छैन काम, गाह्रो पनि छैन र एकदम अड लाग्दो पनि छैन। अड भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकदम झुर झ्याउ लाग्ने, अल्छी लाग्ने टाइपको पनि छैन जस भन्ने चाहिँ मलाई लाग्यो कि। अहिले चाहिँ कस्तो हुन्छ भन्दा काममा छिर्यो, टाइमै बितेको थाहा हुँदैन, काम गर्दा गर्दै भाग्दा भाग्दै एउटा काम सक्यो, अर्को काम सक्यो, अनि ब्रेक भयो, ब्रेकमा पनि आनन्दले बसेर अनि फेरि ट्याक्क जहाँ गयो, अनि गएपछि 11 बज्यो भन्यो, 11 बजेपछि सुक्ख हुन्छ। फेरि 11 बजेपछि खाना खुवाउनु पर्दैन हाम्रो चाहिँ नर्सिङ केयरमा चाहिँ रेउसा सामाहरूलाई चाहिँ खाना खुवाउनु पर्दैन। 11 बजेसम्म चाहिँ खानासाना खुवाएर सकेपछि चाहिँ बिस्तारामा लगेर सुताइदियो। अनि त्यसपछि फेरि 2 बजे यसो उठायो, अनि जुसहरू हुन्छ त्यो दिने हो, 2 बजेभन्दा पहिले तयारी गरेर अनि त्यो सबै जुसहरू खुवाउने ओर्ने गर्दाखेरि चाहिँ लगभग छिटै नै काम सकिन्छ। अहिले चाहिँ बानी परिसक्यो, यसपछि यो गर्ने भन्ने। किनकि पहिला पहिला कस्तो हुन्थ्यो भन्दा सुरुमा सिकायो, त्यसपछि पेपर दिन्छ एउटा, यो पछि यो गर्ने भनेर यसरी त्यही पढ्दै पेपर पढ्दै पढ्दै गर्दै गर्नुपर्छ काम। अनि त्यो गरिसकेपछि चाहिँ पेपरहरू पढ्दै गर्दै गर्दाखेरि चाहिँ थोरै टाइम लाग्थ्यो कि, किनकि पेपर हेर्नु पऱ्यो अनि कहाँसम्मको मैले काम गरेँ कहाँसम्मको गरेन भन्दाखेरि चाहिँ त्यो सबै हेर्दाखेरि चाहिँ फेरि थोरै टाइम लाग्थ्यो। त्यसरी बानी पऱ्यो, अब यहाँदेखि यहाँ हेर्ने पनि चाहिँ छिटो काम गर्न सकिने रहेछ। अब यसरी यसरी गर्दाखेरि चाहिँ सजिलो हुने रहेछ, यो यो मान्छेको चाहिँ यो यो कोठा हो, यसलाई चाहिँ यो यो कुरा खुवाउनुपर्छ, अब त्यो बानी पऱ्यो नि त। त्यो पछि काम भनेको एकदम छिटो पनि सकिने र रमाइलो पनि लाग्ने अनि गाह्रो पनि फिल नहुने त्यस्तो चाहिँ भयो। अनि त्यसपछि चाहिँ काम गर्दा गर्दै सजिलो पनि हुँदो रहेछ भन्ने तरिकाको पनि भयो, रमाइलो पनि हुँदो रहेछ भन्ने तरिकाको पनि भयो है। फाइनल्ली काम पनि अब पहिला चाहिँ हाम्रो 6 दिनको कामको स्यालेरी आएको थियो, अहिले चाहिँ अब एक महिनाको स्यालेरी आउनेछ। हाम्रो चाहिँ 20 तारिकमा चाहिँ कामको महिना कम्प्लिट हुन्छ र अर्को 10 तारिकमा चाहिँ हाम्रो स्यालेरी चाहिँ आउँछ के। 20 दिनको ग्यापमा चाहिँ बल्ल स्यालेरी पनि आउँछ, अझ स्यालेरी पनि आएको छैन, 10 तारिक पुगेको छैन। अनि त्यसरी चाहिँ हामीले गर्दाखेरि चाहिँ अब रमाइलो पनि लाग्यो अब अहिलेसम्म आउँदाखेरि चाहिँ काम गर्नको लागि। अनि यहाँ चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा युनिटको काम सिक्यो भने चाहिँ अर्को युनिटतिर सारिदिन्छ कि, यो बानी चाहिँ फेरि गाह्रो छ सुरु सुरुमा चाहिँ है, तर बानी पऱ्यो है। अब यसरी बानी पर्दा पर्दै चाहिँ होइन जापानमा त्यस्तो गाह्रो पनि हुँदै रहेछ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो है। अब हामी त कस्तो भन्दा एसएसडब्ल्यू भिसामा आएको मान्छे है, हामीलाई त अब के गाह्रो मान्नु र मेन गाह्रो भनेको त स्टुडेन्ट भिसामा आएकोहरूलाई हुँदो रहेछ भन्ने कुरा पनि धेरै कुराहरू चाहिँ मलाई लाग्यो कि। अब कस्तो भन्दा स्टुडेन्ट भिसामा आएकोहरूलाई चाहिँ पढ्नु पनि पर्यो, होमवर्क पनि पुरा गर्नु पर्यो, काम पनि गर्नु पर्यो, पैसाहरू जुगाड पनि गर्नु पर्यो, यता गएकोको फी पनि तिर्नु पर्यो, आफू आएको ऋण पनि तिर्नु पर्यो। हामी त जम्मा 4-5 लाख रुपियाँ खर्च कटाएर 4-5 लाख रुपियाँमा चाहिँ आएको हामी त। अब स्टुडेन्ट भिसामा आउनेहरू त 15 लाख 17 लाखसम्म आउँछ, उनीहरूलाई त लास्टै गाह्रो छ नि त होइन र। अनि त्यत्रो ऋण पनि तिर्नु पर्यो। अब गएकोको फी भनेको वर्षमा 8 लाखदेखि 10 लाखसम्मको चाहिँ गएको फीहरू हुन्छ। अब बस्ने खर्चहरू यता उता 11-12 लाख रुपियाँ चाहिँ फेरि प्रत्येक वर्ष पनि लाग्छ, फेरि त्यो पनि जम्मा गर्नु पऱ्यो, घरमा ऋण पनि तिर्नु पऱ्यो। भनेपछि स्टुडेन्ट भिसामा चाहिँ बहुत गाह्रो छ है। त्यो कुरालाई चाहिँ एकदमै एप्रिसिएट गर्छु म त स्टुडेन्ट भिसामा आउनेहरूले चाहिँ जो मिहिनेत गरेको हुन्छ उनीहरूको मिहिनेतको लागि। म त किन पनि मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ स्टुडेन्ट भिसामा त्यस्तो गाह्रो दुःख गरेर त मान्छेहरू बसेको छन्, म वर्किङ भिसामा आएकोले यति जब 8 घन्टाको कामलाई दुःख मानेर चाहिँ हार मान्न चाहिँ हुँदैन भन्ने तरिकाले पनि मैले एक तरिकाले चाहिँ आफूलाई चाहिँ सम्हाल्छु कि भित्रदेखि चाहिँ। अनि मलाई त अहिले त धेरै सजिलो लाग्छ मेरो कामहरू है, किनकि ट्याक्क समयमा पनि भ्याइन्छ, कसलाई कसरी खुवाउने कसैलाई कसरी गर्ने भन्ने कुरा पनि गाह्रो पनि छैन है। अनि त्यो भएको कारणले पनि काम चाहिँ सजिलै छ हाम्रो चाहिँ भन्ने तरिकाले चाहिँ मैले चाहिँ उनीहरूको स्टुडेन्ट भिसाहरूको काम देखेर चाहिँ अनि मेरो काम चाहिँ धेरै राम्रो धेरै सजिलो भन्ने चाहिँ मलाई लाग्यो कि। अनि त्यसरी चाहिँ गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ मलाई सजिलो छ भन्ने चाहिँ मैले बुझिरहेको छु के। अनि त्यही हो, हिम्मत हार्नु चाहिँ हुँदैन। एउटा यमबुद्ध, हाम्रो ऱ्यापर यमबुद्ध दाइले पनि भन्नुहुन्थ्यो कि जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु भनेर चाहिँ होइन। के एचिभ गरिन्छ भन्ने कुरालाई भन्दा पनि आफूले गरिरहेको काममा चाहिँ हिम्मत नहारेर चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ अब बिस्तारै सिकिँदैछ है। त्यो कुरालाई पनि हामीले बिस्तारै सिकिँदैछ, बानी पर्दैछ कि। अनि त्यो भएको कारणले गर्दाखेरि पनि ओके छ त, अब सकिन्छ हामीले पनि भन्ने तरिकाले चाहिँ मैले चाहिँ अब सोचेर पनि काम गरिरहेको छु है अहिलेको अवस्थामा आउँदाखेरि। अनि त्यही हो, अब यहाँ चाहिँ त्यस्तो उस चाहिँ मान्नु पर्दैन। अब घुम्नको लागि भनेर चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ ठाउँमा चाहिँ त्यस्तो घुम्नको लागि भनेर चाहिँ एक त अब सबैको छुट्टी पनि मिल्नु पऱ्यो। हामीसँग अब मसँग 3जना साथीहरू बस्नुहुन्छ, अब मसँग 3जना भइयो, हामी 3जना चाहिँ बसिन्छ यहाँ। अनि उनीहरूको पनि छुट्टी मिल्न पऱ्यो। अब त्यही हो, सुपर मार्केटसम्म जाने, कहिले अलि टाढाको जाने, कहिले यताको जाने गर्दा गर्दै अब त्यहाँ घुम्ने पनि त्यस्तो राम्रो ठाउँहरू पनि छैन। अब यहाँ त अब हरेक बाटो हेऱ्यो भने पनि घुम्ने जस्तै ठाउँ हो भन्ने तरिकाको फिल हुन्छ अब सुरु सुरुमा चाहिँ। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि चाहिँ यो ठाउँमा आइसकेपछि चाहिँ नियमहरूलाई बुझ्दै जाने हो भने नियमहरू हरेक कुरालाई चाहिँ नबुझिकन चाहिँ केही पनि गर्नु हुँदैन। र जब नियम बुझिन्छ त्यसपछि नयाँ नयाँ कुराहरू थप्दै जाने। जस्तो सुरुमा चाहिँ आउँदा बित्तिकै साइकल चलाउन त अब जानेछु भनेर चलाउन सकिँदैन नि त, नियमहरू बुझ्नु पऱ्यो। अनि अब सुरुमा साइकल चलाउने नियमहरू बुझ्दाखेरि पछि साइकल लिँदै गर्ने है। अनि नयाँ नयाँ ठाउँमा जाँदाखेरि है कसैसँग बोल्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू भयो है। अब मेन कुरा भनेको यहाँको चाहिँ खाना के, खाना हामी नेपालीहरूलाई चाहिँ मन पर्दैन कि यहाँको खाना। अब सुरु सुरुमा खाँदाखेरि चाहिँ यहाँको खानाहरू चाहिँ कतिपय हामीले जस्ट टेस्ट गर्नको लागि मात्रै किनिन्थ्यो कि हामीले पैसा खर्च। यो कुरा चाहिँ लिने है, स्वाद कस्तो हुन्छ, स्वाद मिठो छ भने चाहिँ अर्को पटक किन्ने, मिठो छैन भने चाहिँ यो कुरा क्यान्सल है, अबदेखि नकिन्ने भने। हामीले जुसहरू त्यस्तै गरेको, धेरै भेन्डिङ मेसिनबाट जुसहरू निकाल्ने, फरक फरक जुसहरू, अनि कसको स्वाद मिठो छ र कसको स्वाद छैन त्यो चेक गर्ने, अनि अर्को फेरदेखि त्यो नमिठो कुरा नकिन्ने। हामीले चाहिँ धेरै कुराहरू चाहिँ त्यो तरिकाले पनि गरिँदै पनि गइयो कि। अनि अहिलेसम्म आउँदाखेरि चाहिँ यिनी कुराहरू अब मार्केटहरूमा जाने, सामानहरू किन्ने गर्ने कुरामा चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ गर्दा गर्दा धेरै कुराहरू सिक्दै पनि छौँ। जस्तो यो ठाउँमा आउँदाखेरि चाहिँ तपाईँहरूले ओट्स लिएर आउनुपर्छ भन्ने कुरा चाहिँ, यस्तो कामहरूमा आउँदा ओट्स लिएर आउनुपर्छ भन्ने कुरा चाहिँ अब बुझ्यो हामीले है। जस्तो ओट्स लिएर आउनुभयो भने चाहिँ कस्तो हुन्छ, बिहानमा छिटो उसो हुने भयो, एउटा दुधको डब्बा किनेर लिएर आएपछि चाहिँ दुध ततायो, त्यसमा ओट्स हाल्यो, अनि थोरै मह हाल्यो, अनि छिटो खानालाई चाहिँ, अनि छिटो खाएर काममा जानको लागि चाहिँ सजिलो हुने भयो कि है। यस्ता कुराहरूलाई चाहिँ तपाईँले नेपालबाट बोकेर पनि लिएर आउन सक्नुहुन्छ। अब यहाँ पनि किन्नु नै पऱ्यो, अब यहाँ चाहिँ नेपालदेखि लिएर आएको कति पो होला र, तर सुरु सुरुमा चाहिँ ओट्स लिएर आउनुभयो भने चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्यो है। अनि यस्ता यस्ता कुराहरू भए। अनि यिनै कुराहरूलाई चाहिँ ध्यान दिएर यहाँ चाहिँ आउने भने चाहिँ सजिलो पनि हुन्छ। अनि पैसालाई चाहिँ जति सक्दो बचाउनु पर्छ, खर्च चाहिँ गरियो भने यहाँ जहाँ त बाटोमा हिँड्दाखेरि पनि अब भेन्डिङ मेसिनहरू हुन्छ, त्यहाँ पनि कोइन हाल्यो, पैसा निकाल्यो भने खर्चै हुने, 100 200 300 जाने जो हो। अनि मार्केटहरूमा गयो भने केही सामान किन्यो भने 2-3 हजार 4 हजार 5 हजार पनि जाने नै हो होइन। अनि यो सबै कुराहरू चाहिँ एकदम बचाएरै खर्च गर्नु पर्दो रहेछ जापानमा भन्ने कुरा चाहिँ यदि तपाईँले यो तरिकाले चाहिँ खर्च सरसरतिर खर्च गर्दै जानुभयो भने त तपाईँ त यहाँको त 1,50,000 60,000को कमाइ त केही पनि होइन, यहाँ त हावामा उड्छ, नेपालमा त जिरो है। त्यो भएको कारणले चाहिँ यो सबै कुरालाई कन्ट्रोल गरेर अनि चाहिने कुरामा मात्रै मिलाएर खर्च गर्नुभयो भने चाहिँ तपाईँको पैसा चाहिँ बच्छ भन्ने कुरा हो क्या। अनि एउटा भूकम्पको कुरा छ है, भूकम्प चाहिँ फिल गरियो जापानमा आएर है। सुरुमा आउँदा बित्तिकै सायद एक दिन हो कि 2 दिन पछि चाहिँ भूकम्प आएको थियो। अनि त्यसमा चाहिँ त्यति ठुलो हल्लाएको चाहिँ थिएन। अनि त्यसपछि लगभग 15-16 दिनपछि सायद हामी यता कम्पनीतिर आएपछि एकचोटि घुम्न गएको थियौँ, पार्कमा गएको बेलामा आएको भूकम्प, 7 रेक्टरको भूकम्प आयो, यस्तो मजाले हल्ला आउँछ नि। अनि जापानमा चाहिँ एउटा राम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ भूकम्प आउनुभन्दा पहिला चाहिँ मोबाइलमा अलर्ट अलार्म चाहिँ बज्छ है, भूकम्प आउँदैछ भन्ने, सुनामी आउँदैछ भन्ने कुरालाई चाहिँ बत्ता है। अनि यहाँ आएर ठुलो झड्का चाहिँ हामीले दुईचोटि थाहा पाइयो भूकम्पको। अरू चाहिँ नर्मल भूकम्पहरू चाहिँ बेला बेलामा आइरहन्छ यहाँ जापानमा। यो चाहिँ भूकम्प भनेको जापानमा त नर्मलै हो, पहिल्यैदेखि सुनिरहेको कुरा पनि हो। अनि भूकम्पमा चाहिँ जे होस् ठुलो झड्का लाग्दाखेरि चाहिँ हल्का डर चाहिँ लाग्ने, थोरै केही होला कि भन्ने तरिकाको चाहिँ अलि डर चाहिँ लाग्ने। अनि यहाँ चाहिँ भूकम्प आएपछि एउटा खतरा भनेको चाहिँ त्यही समुद्रबाट छाल निस्किन्छ भन्ने चाहिँ, अलिक ठुलो भूकम्प आयो भने छाल निस्किन्छ, समुद्र नजिक भएको मान्छेलाई चाहिँ गाह्रो हुन्छ। तर हामी चाहिँ टाढा भएको कारणले समुद्रको, अनि यहाँ चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन अहिलेलाई चाहिँ भूकम्पसँग चाहिँ समुद्रको छाल आउला भन्ने चाहिँ। अनि अर्को चाहिँ यहाँ हिउँ पर्छ, बहुत हिउँ पर्छ भन्ने चाहिँ छ। अहिले हामी गर्मी मौसममा पनि जाडो छ है, गर्मी मौसम चलिरहेको समय हो तर पनि जाडो छ भनेपछि चाहिँ अझै हुन त अझै हाँचीगाची आउन अझै टाइम छ, हाँचीगाचीमा अलिक बढी नै गर्मी हुन्छ भन्छ। अनि यहाँ चाहिँ जाडो मौसममा चाहिँ एकदम ठुलो हिउँ, भारी मात्रामा चाहिँ हिउँ पर्छ भन्ने चाहिँ छ। यहाँ 5-6 सेन्टिमिटर अग्लो चाहिँ हिउँ पर्छ भन्ने चाहिँ अब यहाँ चाहिँ पहिल्यैदेखि कुरा पनि छ है। मलाई साथीहरूले पनि, यहाँको साथीहरूले पनि देखाइराख्नु भएको थियो। अनि हिउँ परेपछि चाहिँ अब गाह्रो हुन्छ अलि जाडोमा भन्ने कुरा, जाडो मन नपर्नेहरूलाई। अनि साथीहरूको कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ साथीहरू चाहिँ यहाँ विदेशी अन्य देशदेखि आएको, जस्तो यहाँ हाम्रोमा फिलिपिन्सहरू चाहिँ हुनुहुन्न सायद, म्यानमारको नागरिकहरू हुनुहुन्छ, एक दुईजना इन्डोनेसियाको नागरिकहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अलि साथीहरू बन्न खोज्ने, अब उहाँहरूलाई पनि अब साथी आवश्यक परेको, अब हामीलाई पनि अब साथी भइदियो हुन्थ्यो भन्दाखेरि अब चिनजान गर्ने साथीहरू भनौँ कतै घुम्न जानुपर्छ भने भन भन्दै भन्ने ओर्ने कुराहरू पनि यहाँ चाहिँ हुन्छ। त्यो भएर चाहिँ विदेशी नागरिकहरू पनि त्यस्तो बढी अलि सान देखाउने टाइपको चाहिँ नहुने। यहाँ चाहिँ तपाईँलाई अलि बढी सान देखायो भने चाहिँ त्यो कि त इन्डियन हो कि त तपाईँलाई नेपाली नै अलि बढी सान देखाउँछ कि यहाँ भनेको, नत्र विदेशीहरूले पनि त्यस्तो पेलेर हेपेर चाहिँ गर्छन् भन्ने चाहिँ मलाई लागेन यहाँ आउँदाखेरि चाहिँ। अब अरू ठाउँको चाहिँ कुरा फरक हुन पनि सक्यो है। अर्को कुरा चाहिँ जापानिजहरूमा चाहिँ एउटा के रहेछ भन्दाखेरि चाहिँ यदि तपाईँ कुनै ठाउँमा कस्टमर बनेर जानुहुन्छ भने तपाईँ भगवान् हो, खुट्टै ढोग्छन् उनीहरूले है। त्यो लेभलको चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ के सर्भिस पाउनुहुन्छ भने यदि कुनै पनि ठाउँमा वर्कर बनेर जानुहुन्छ भने चाहिँ तपाईँलाई एकदम पेलाउँछन् काममा है, एकदम पेलाउने अलिक दह्रो तरिकाले चाहिँ तपाईँहरूलाई उस गर्ने चाहिँ गर्छन् है। त्यो भएको कारणले चाहिँ यो ठाउँमा चाहिँ यो दुईवटा कुरामा चाहिँ एकदम डिफ्रेन्ट चाहिँ हुन्छ। यदि ओक्याकुसामा बनेर जानुभयो भने, तपाईँ कस्टमर बनेर जानुभयो भने त एकदम राम्रो इज्जत, एकदम राम्रो तारिफ, एकदम राम्रो बोली हुन्छ। र काम गर्ने प्लेसमा चाहिँ नराम्रो बोली भन्न चाहिँ म भनेको होइन, तर अलि अब हो त अब आफ्नो वर्करहरूलाई चाहिँ अब ढिला काम गरोस्, अब काममा अड्कियोस् भन्ने त चाहँदैन। अफकोर्स तपाईँले अलिक गर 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 भनेर अलि बढी नै काममा पेलाउने जस्तो चाहिँ काममा पेलाउने, अलि ठुलो स्वरले बोलेर चाहिँ सम्झाउने त त्यो नर्मलै कुरा हुन्छ है। र त्यो चाहिँ अब नराम्रो पनि भन्न मिलेन र राम्रै हो भन्ने पनि मिलेन। अनि त्यो भएको कारणले चाहिँ यो कुराहरूलाई चाहिँ थोरै हेर्न चाहिँ सकिन्छ, अब यो जापानमा आएपछि देख्न पनि सकिन्छ भन्ने कुरा पनि हो। अनि यहाँ चाहिँ तपाईँ अब जस्तो टोकियोतिर चाहिँ धेरै जसो अब आएको मान्छेहरूले चाहिँ के भन्छन्, नेपाली भएर नेपालीलाई नै अलि बढी हेपेर कुरा गर्छन् यतातिरकोले भन्ने चाहिँ म सुन्छु। कतिपयले चाहिँ हेल्प पनि गर्नुहुन्छ फेरि राम्रो तरिका, त्यो एकदम राम्रो बानी पनि हो। तर कतिपय चाहिँ मै ठुलो हो नि त, म तँभन्दा ठुलो, तँ मुला के हो र यताउता भन्ने तरिकाको चाहिँ त्यो बानीहरू के एकदम हुने कि कसैप्रति चाहिँ त्यो के घमण्ड हो नि, के खाएर चाहिँ जन्मेका हुन् तिनीहरू अथवा कस्तो संस्कारले जन्मेका हुन् त्यो मान्छेहरू चाहिँ मलाई थाहा भएन है। तर यदि नेपालमा आएपछि कस्तो हुन्छ भन्दा नेपालमा हुन जति चाहिँ मेरो दाजुभाइ चाहिँ मेरो दाजुभाइ हो के है, अरू चाहिँ बाहिरी मान्छे हो नेपालमा हुन जति भने जापानमा आइसकेपछि नेपाली भनेकै मेरो दाजुभाइ हो है। अरू चाहिँ अरू कन्ट्रीको भयो नि, अरू कन्ट्री हो, अरू मान्छे हो, तर नेपाली चाहिँ मेरो दाजु हो, मेरो दाजुभाइ हो भन्ने तरिकाको चाहिँ त्यो सोच हो कि जापानमा चाहिँ है नेपालीहरूको। अब जापानमा मात्रै होइन, बाहिर देशमा गएपछि चाहिँ आफ्नो देशको मान्छे चाहिँ आफ्नो हो भन्ने चाहिँ त्यो चाहिँ हुन्छ कि है। अनि त्यो मान्छेले चाहिँ घात गरेर नराम्रो भनिदियो भने, त्यो मान्छेले चाहिँ अलिक पेल्यो भने, त्यो मान्छेले गाली गर्यो भने चाहिँ झन् विदेशीले दह्रो गाली गर्ला, तपाईँलाई केही फरक पर्दैन है, जति गाली गरोस् विदेशीहरूले है, किनकि उसले उसको भाषामा गाली गर्छ, एक त हाम्रो बुझिन्न, अथवा गाली गऱ्यो भने मतलब लाग्दैन विदेशीले। तर त्यही नेपालीले चाहिँ तपाईँले यति केही भन्यो भने चाहिँ पिरमा पर्छ, एकदम डिप्रेसन पनि हुन्छ मान्छेहरू त्यही कुराले है। त्यो कुराले चाहिँ तपाईँले एकदम ध्यान दिनु पऱ्यो कि अब त्यो नेपालीहरूले अब यदि कसैले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ जापानमा भएकोले चाहिँ भने चाहिँ त्यो कुरा चाहिँ के बनिदिनु त भन्दा आफ्नो देशको नागरिकहरूसँग चाहिँ मेरो भाइ हो, मेरो उसो, मेरो दाइ हो, मेरो भाइ हो, जो आउँछ मेरो दिदी हो, मेरो बहिनी हो भन्ने तरिकाले चाहिँ एकदम राम्रोसँग चाहिँ व्यवहार गरिदिनु भयो भने नेपालदेखि बाहिर आएको मान्छेको आफ्नो भन्ने चाहिँ नेपाली नै हो क्या। त्यो भएको कारणले चाहिँ जहिले पनि यासासी बनिदिनुहोस्, हेल्प गरिदिनुहोस्। कतिपयले गर्नुहुन्छ, कतिपयले अब मेरो पेज चलाइसकेपछि मैले कतिपयको पनि राख्न पनि राख्छु, सहयोग गर्दै हुनुहुन्छ उहाँहरूले विदेशीहरू त्यहाँ नेपाली नागरिकहरूलाई भनेर पनि मैले कतिपय पनि राख्ने गर्छु र त्यो राख्न पाउँदा नि मलाई एकदम बढी खुसी हुन्छ कि फेरि यस्तो नेपालीहरूले चाहिँ कस्तो राम्रो काम गरेको छ, कति हेल्प गरेको छ भन्ने कुरामा चाहिँ कतिपयले पनि अब भन्नु है त्यस्तो कसैलाई समस्या परेको छ भने चाहिँ म मेरो एरियामा छ भने चाहिँ म हेल्प गरिदिन्छु, फ्रीमा म सहयोग गरिदिन्छु भन्ने पनि हुनुहुन्छ। कतिपयले चाहिँ अलिक ठुलै कुरा गरेर पनि म्यासेज गर्नु, त्यो ठुला कुरा गर्ने फेरि कस्तो राम्रो काम गर्दै हुनुहुन्छ त्यो पनि ठुलो, तर म गरिरहेको छु भनेर घमण्ड पनि बढी हुन्छ कि फेरि कति चाहिँ कसैको चाहिँ मैले जस्तै एकजनाको राखेको थिएँ, उहाँले चाहिँ नेपाली विद्यार्थीहरू आउँदाखेरि चाहिँ काम लगाइदिनुहुन्छ, हेल्प गर्नुहुन्छ भन्दाखेरि चाहिँ ए आजसम्म हामीले कति हेल्प गरेँ, आजसम्म हामीले त कति न्युज देखेनौँ भनेर भन्ने त्यो ठुलो कुरा के।
मैले गरेँ भने त्यो घमण्ड देखाउने चाहिँ होइन है। यदि होइन म पनि गर्छु है, तर राम्रो काम हो, गर्नुपर्छ, नेपालीले नगरेर कसलाई गर्ने र भन्ने तरिकाको कमेन्ट दिन सकिन्छ नि त। ओके, हजुरले पनि गर्नुभयो त्यो त राम्रो हो नि त, धेरै राम्रो हो नि, तपाईँले सहयोग गर्नु भनेकै त ठुलो कुरा हो नि त। अनि कतिपय चाहिँ त्यो ठुलो कुरा गर्ने खालको पनि हुनुहुन्छ। अनि कतिपय चाहिँ कस्तो हुन्छ, चाहिँदाखेरि चाहिँ एकदम म्यासेज गर्ने, सहयोग गरिदिनुहोस् भन्ने, सहयोग पाइसकेपछि पछि चाहिँ जो सहयोग गर्ने मान्छे हुन्छ नि त उसैलाई भुल्ने कि, त्यस्ता खालको मान्छेहरू पनि धेरै हुनुहुन्छ फेरि जापानमा है। त्यो पनि नगर्नु, किनकि जरा कसैले भुल्नु हुँदैन भन्छ नि त एउटा है। जरा रुखले भुल्यो भने, जरा मऱ्यो भने रुख पनि मर्छ भन्ने कुरा चाहिँ यो थाहा हुनुपर्छ है। अनि जरालाई छोडेर अर्कै ठाउँमा जरा टेक्ने बानी पनि राम्रो होइन है। कुनै पर्दाखेरि चाहिँ चाहिने भनेको फेरि त्यही हो। त्यही भएर यदि तपाईँले सहयोग गर्नुहुन्छ भने चाहिँ त्यो मान्छेको बारेमा नराम्रो पनि नभन्नुहोस् है। सहयोग गरेको मान्छे भनेको चाहिँ अलवेज हेल्प गर्ने मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरालाई चाहिँ बुझ्नुपर्छ भन्ने कि तपाईँहरूले चाहिँ यो कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि जापानमा आइसकेपछि, किनकि एक्लो फिल चाहिँ हुन्छ जापानमा। यदि म एक्लै बस्थेँ भने मलाई एकदम एक्लो फिल हुन्थ्यो। मेरो यहाँ दुईजना साथीहरू हुनुहुन्छ, त्यो भएको कारणले चाहिँ मलाई एकदम रमाइलो हुन्छ। हाम्रो साथीहरूले यस्तो रमाइलो गर्नुहुन्छ, फेरि यति कुरा गर्नुहुन्छ, यति अब तपाईँले मेरो भ्लग हेर्नुपर्छ यो कुरालाई चाहिँ है। तपाईँले राज सेन्सेई भन्ने फेसबुक च्यानलमा, फेसबुक पेजमा अथवा चाहिँ राज ओजी भ्लग भनेर चाहिँ युट्युबमा छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ है। तपाईँले साथीहरूसँग बस्यो भने रमाइलो चाहिँ हुन्छ है, डिप्रेसन पनि हुँदैन र कुनै कुरामा चाहिँ त्यो नराम्रो फिल किमोचीका वारुई भन्छ नि त, फिलिङ्स चाहिँ नराम्रो आउने तरिकाको, एन्जाइटी हुने तरिकाको चाहिँ हुँदैन। अब एकदम रमाइलो हुन्छ, कहिले घुमिन्छ, कहिले के गरिन्छ, कहिले गफ गरिन्छ, कहिले राजनीतिका कुरा गरिन्छ, कहिले क्रिकेटका कुरा गरिन्छ, कहिले फुटबलका, कहिले आफै आफै झगडा गरिन्छ, कराइन्छ, यसैमा चाहिँ एकदम रमाइलो हुन्छ कि। अनि त्यस्तो नराम्रो फिलिङ्स पनि आउन दिँदैन, एकअर्काको सपोर्टर भए जस्तो पनि फिल हुन्छ। अनि त्यो भएको कारणले चाहिँ आफ्नो मान्छे भनेकै अब आफ्नो देशको मान्छे हो कि, त्यो भएको कारणले चाहिँ जे छ जसो छ सँगै बसेको साथीहरू चाहिँ रमाइलो हुन्छ। आफ्नो नेपाली भनेर छ भने चाहिँ त्यसलाई देख्दा पनि त्योसँग केही नेपाली भाषामै कुरा गर्दा पनि आहा यो त मेरो देशको हो है भन्ने त त्यो मनदेखि नै आउँछ। त्यो भएको कारणले पनि धेरै राम्रो लाग्छ। त्यही भएर बोल्दाखेरि पनि आफ्नो साथीहरूसँग राम्रो शब्दमा कुरा गरिदिनुहोस् अनि आफ्नो आफ्नो देशको आफ्नो दाजुभाइ हो भन्ने तरिकाले चाहिँ गरिदिनुहोस् भन्ने चाहिँ मेरो चाहिँ त्यो एउटा अनुरोध पनि सबैसँग छ है। अनि त्यही हो मेरो भन्नु त के छ र, अब यति नै हो मेरो एउटा अब आफ्नो पोडकास्ट म आफै गरेँ भनौँ न। अब पछि पनि साथीहरूसँग मौका मिल्दा साथीहरूलाई पनि लिएर आएर भिडियो बनाएर राख्नेछु। अनि के लाग्छ तपाईँहरूलाई चाहिँ यो पोडकास्टहरू चाहिँ गर्दा ठिक होला कि अब मेरो गर्ने क्षमता छ कि छैन, तपाईँहरूलाई कस्तो फिल लाग्छ है? अब म त के भनौँ र होइन, अडियन्सले हेरिदिनु भयो भने त मैले बनाउने हो, सेकेन्ड बनाउँछु, थर्ड बनाउँछु, फोर्थ बनाउँछु होइन। अनि अडियन्सले हेरिदिनु नै भएन भने, अब भ्युज नै आएन भने त अब म कहाँदेखि पोडकास्ट बनाउँ र होइन। त्यो पनि अब त्यही भएको कारणले पनि हजुरले चाहिँ बनाउनुपर्छ है, नेपाली साथीहरूलाई लिएर आउनुपर्छ, उनीहरूको पनि अनुभवहरू सेयर गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ भने चाहिँ कमेन्टमा गरिदिनु होला, ओके छ भन्नु होला। अनि त्यसपछि अर्को कुरा चाहिँ यहाँ अब त्यस्तै हामी अब 11जना भयो, 11जना नेपालीमा अब कतिजनालाई चाहिँ अब मसँग भिडियो गराउँ न त भनेर आउनुहुन्छ भन्ने कुरा हो। त्यो कुरालाई चाहिँ जोड्दै जाउँला। अनि त्यसपछि चाहिँ त्योभन्दा अलिक बढी अझै नजिकमा भएकोहरूले कनेक्ट भएर चाहिँ एक दिन आएर गर्न सक्छु भन्नेहरू पनि हुनुहुन्छ भने चाहिँ त्यसरी पनि गर्दै जाउँला। अनि पछि पछि म चाहिँ टोकियोतिर जाने विचारमा पनि छु यहाँदेखि सरेर, किनकि उतातिर धेरै नेपालीहरू पनि हुनुहुन्छ र धेरै साथीहरू, दिदीबहिनीहरू, मेरो आफ्नै बहिनी पनि अनि दिदीहरू पनि हुनुहुन्छ त्यतातिर। त्यही भएर पनि मलाई त्यतातिर जान चाहिँ मन पहिल्यैदेखि हो, डिमान्ड नआएको कारणले नै म यता आउनु परेको हो है। उतातिरको डिमान्ड नपाएको कारणले गर्दाखेरि पनि यहाँतिर आउनु परेको हो। तर पछि जाने चाहिँ मलाई प्लानिङ छ। हजुरहरूले साथ दिनुभयो भने, हजुरहरूको माया मिल्यो भने चाहिँ पक्कै पनि म टोकियोतिर नै गएर भए पनि आफ्नो चाहिँ यो पोडकास्टलाई चाहिँ कन्टिन्यू गर्न चाहिँ चाहन्छु। त्यो भएको कारणले पनि यदि हजुरहरूले सहयोग गर्नुहुन्छ भने चाहिँ अफकोर्स हामी चाहिँ पोडकास्ट पनि गराउनेछौँ, कन्टिन्यू पनि गर्नेछौँ। र मेरो चाहिँ यो पहिलो पोडकास्ट म आफैसँग कस्तो लाग्यो त तपाईँहरूलाई प्रतिक्रिया दिन पनि नभुल्नु होला भन्दै, जापानमा हुनुहुन्छ, नेपाली हुनुहुन्छ, नेपाली नेपाली भएपछि चाहिँ एकअर्कालाई माया गरौँ, साथ सहयोग गरौँ भन्ने यही नै हो मेरो चाहिँ, अरू केही पनि छैन। र कन्टिन्यू गर्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ अब जापानमा मिलेर बस्यो भने चाहिँ धेरै कुराहरू गर्न सकिन्छ। नियम मान्ने हो। नेपाली भनेर चाहिँ अब नेपालमा जस्तो हो हल्ला रमाइलो गर्न पनि मिल्दैन, यो ठाउँमा थाहै छ। त्यही भएर नेपालको नाम राख्ने गरेर, नेपालको नाक राख्ने गरेर, इज्जत राख्ने गरेर चाहिँ तपाईँहरूले जापानमा काम गर्नुहोस्, एकअर्कालाई सहयोग गर्नुहोस् भन्ने नै ठुलो कुरा हो। यति नै भन्दै मेरो चाहिँ यो आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। अनि कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्न चाहिँ तपाईँहरूले पनि नभुल्नु होला भन्दै आजको लागि नै यति नै। बाई बाई, फेरि भेटौँला।